अमेरिकाका जो मुख्य विश्वमै स्थापित भनिएका मिडिया जस्तो CNN, Fox News, Washington Post, New York Times, Wall Street Journal, Politico लगायतका अथवा एनबिसी जति पनि मिडियाहरू छन्, तिनी मिडियाका मालिकहरू सबै माफिया, कर्पोरेट हाउसहरू। कुनै पनि पत्रकारको मिडिया छैन। त्यो पत्रकारहरू जागिर खान्छन्, तर मिडिया कुनै पनि पत्रकारको स्वामित्वमा छैन, पत्रकारले चलाउँदैन, पत्रकार कामदार मात्रै छ। अब त्यसैले आधार बनाएर यो संसारको अहिलेको मिडिया, विशेष गरेर पश्चिमी मिडिया, जसले आफूलाई स्वतन्त्र अभिव्यक्तिको एउटा चाहिँ मुख्य माध्यम भनेर परिभाषित गर्छ यो मिडियालाई। वास्तवमा मिडिया संसारको काहीँ पनि स्वतन्त्र न थियो, न अहिले छ, न भोलि हुनेछ। स्वतन्त्र भन्ने चिज केही पनि हुँदैन, सब बकबास हो यो। यो चाहिँ मान्छेलाई बेकुफ बनाउनुको निम्ति उनले चाहिँ उपयोग गर्ने यिनी जार्गनहरू हुन्, अर्थहीन शब्दहरू हुन्। जस्तो जेनजी भन्छ नि, अर्थहीन यस्ता खालका ब्यानर तयार पारेर उनीहरूले संसारमा चाहिँ बीचबीचमा हमला गर्ने गर्छन्। मानवाधिकार अथवा चाहिँ के अरे समावेशिता, सीमान्तकृत तबका। तर उनले जे जे ब्यानर तयार पारेर पैसा खर्च गर्छन्, लगानी गर्छन्, त्यसले त्यो क्षेत्रको समस्या कहिले पनि संसारमा एउटा पनि देशमा त्यो समस्या हल गरेको छैन, बरु ती देशहरूलाई धराशायी बनाएको छ, पातालमा धसेको छ। किन उनको रणनीति ती शब्दहरू प्रयोग गरेर ती देशहरूमा अन्तर्विरोध, द्वन्द्व र युद्धहरू पड्काउने र आफूले कन्ट्रोल गर्ने मात्रै हुन्छ। अब यस्तै एउटा हतियार हो मिडिया। जस्तो तपाईँहरू नेपाल हेरेर एउटा अनुमान गर्नुहोस्, हामी गरौँ। जस्तो अहिले देशमा यत्रो सङ्कट छ, विदेशीको यत्रो चलखेल छ, नाङ्गो रूपमा देश विदेशीले चलाइरहेछ। अहिले बारबरा सरकारको कुरा गर्ने हो भने बाहिर सडकमा रहेका भुइँफुट्टा एनजिओका मान्छेहरूले सरकार चलाइरहेछन्, आदेश दिइरहेछन्, होइन? कहिले उनीहरू क्याबिनेटको बैठकमा बस्छन्, दुर्दशा हेर्नुहोस् यहाँ पनि, कहिले चाहिँ यो मन्त्री बना भन्छन्, कहिले चाहिँ यसको राजीनामा माग भन्छन्, कहिले चाहिँ तपाईँको यसो नगए हामी चाहिँ कारवाही गर्छौँ भन्छन्, र त्यो अनुसार सरकारले गरिरहेको छ। किनभने सरकार यहाँ कसैले बनाएको होइन, सरकार जसले बनायो एनजिओलाई पनि त्यसैले चलाइरहेछ र एनजिओ मार्फत सरकार चलाइरहेछ। तर यहाँको मिडिया हेर्नुहोस्, विदेशीहरूको नाङ्गो नाच यत्रो चाहिँ छरपष्ट सबै नाङ्गो हुने गरी यो 23-24 यताका घटना कसले घटायो, को को सामेल छन् सबै थाहा छ, अब सबै बाहिर आइसक्यो। तर यहाँको कथित मूलधारको मिडियाले लेख्दैन। तपाईँहरू देख्नु यहाँका वास्तविक कुराहरू यहाँको मूलधारले मिडियाले जसले आफूलाई मूलधार भन्छ, किन यही हो समस्या। किन हुन्छ भने यिनी स्वतन्त्र के अरे चाहिँ अभिव्यक्तिको एउटा जामा अथवा मुखौटो लगाएका बिल्कुल मिसनमा काम गर्ने आपराधिक हतियारहरू हुन् र उनीहरूले जसको लगानी हुन्छ अथवा यिनीहरूले जसको खान्छन् उनको रणनीतिमा काम गर्ने हो। जस्तो यहाँ थुप्रै मिडियामा यहाँहरूले एउटा मेरो भिडियो पनि पोरै सुन्नुभयो, लगभग 11 महिना भयो, जर्ज सोरोसको पैसा खाने मिडिया कति छ नि यहाँ? कति मिडियामा चाहिँ तपाईँको जर्ज सोरोसको पैसा लागेको छ, कति मिडियामा युएसएडको पैसा लगानी भइरहेको छ, समाचार सम्प्रेषण गर्ने उनको पक्षमा हो। त्यसकारणले नेपालको मिडियाबाट जो कथित मूलधारको मिडिया छ त्यो मिडियाबाट यहाँको मान्छेले कहिल्यै पनि सत्य कुरा पाउनेवाला छैन। किन यिनी अपराध प्रचार गर्ने, अपराधको पक्षमा प्रचार गर्ने र विष चाहिँ सम्प्रेषण गर्ने हतियार हुन्। यिनी माफियाहरूका हतियार हुन्, साम्राज्यवादका हतियार हुन्, जो हामीले नेपालमा देखिरहेका छौँ। यो भ्रमबाट हामी मुक्त हुन नसकेसम्म हामी चाहिँ तपाईँको यिनको यो चाहिँ तपाईँको चक्रव्यूहबाट हामी चाहिँ बाहिर निस्कन सक्दैनौँ। अब यस्तै अहिले एउटा अर्को घटना घट्यो। मैले जस्तो अमेरिकन मिडियाहरूको कुरो मैले भने केही महिना अगाडि बनाएको, 11 महिना अगाडि बनाएको। अब अहिले बिबिसीको कुरा आयो। बिबिसी संसारमा सबभन्दा स्वतन्त्र रे। हाम्रो दिमागमा कस्तो जहर भरियो, जस्तो अहिले पनि समाचार तपाईँहरू हेर्नुहुन्छ, युक्रेन द्वन्द्वमा उसले दिएका समाचार हेर्नुहुन्छ, गाजामा उसका समाचार अथवा नेपालमै उसका समाचार, यति चाहिँ पक्षपाती, यति एकहोरो र यति आपराधिक मनोवृत्तिको छ नि बिबिसी, बिल्कुल हाकाहाकी तथ्यलाई दबाएर नक्कली समाचारहरू सम्प्रेषण गर्ने गरिरहेको छ बिबिसीले। त्यो नेपाली भाषाको बिबिसी हेर्नुहोस् अथवा चाहिँ अरू भाषाको बीबीसी हेर्नुहोस्। अब अहिले भयो के भन्छ भने ट्रम्पको बारेमा उसले प्रसारणको एउटा समाचारको चाहिँ तपाईँको पर्दा खुल्यो। टेलिग्राफ भन्ने एउटा पत्रिकाले यो सबै बाहिर ल्यायो। त्यहाँ भएको के थियो भन्छ भने यो ट्रम्पको 2021 का भाषणहरू चुनावको बेला 2021 जब ट्रम्पले हारे त्यसपछि त्यो राष्ट्रपति भवन कब्जा गर्ने को निम्ति जुन उनले आह्वान गरे त्यो दौरानमा उनले बोलेका दुईटा फरक फरक प्रसङ्गका भनाइहरूलाई जोडेर हैन एउटै बनाएर चाहिँ भिडियो क्लिप एउटै बनाएर उसले चाहिँ समाचार सम्प्रेषण गरेको तपाईँको समाचार सार्वजनिक भयो। भइसकेपछि अनि चाहिँ ट्रम्पले त्यसमाथि मुद्दा लगाउने चाहिँ तपाईँको भने र 1 अर्ब डलरको मानहानि बापत अथवा क्षतिपूर्ति 1 अर्ब डलरको माग गर्ने घोषणासहित बीबीसीमाथि मुद्दा लगाउने चाहिँ तपाईँको घोषणा गरे। यसले चाहिँ संसार पुरै हल्लियो। यिनको चाहिँ कथित स्वतन्त्र मिडिया ट्रम्पको बारेमा त नक्कली समाचार त्यसरी चाहिँ क्लिपहरू दुई फरक फरक प्रसङ्गका क्लिपहरू जोडेर जब एउटै समाचार यिनी बनाउँछन् भने अरूको विषयमा यिनी गर्छन् के? ट्रम्पकै बारेमा यसो गर्ने बीबीसीले अरूका बारेमा के गर्छ के, हाम्रा बारेमा गर्छ के, अथवा चाहिँ साम्राज्यवादको विरोध गर्ने अरू देशका बारेमा गर्छ के? र यिनले विश्वभरिका जो समाचार दिन्छन् तिनमा सत्यता कति हुँदो हो हामी अनुमान गर्न सक्छौँ। अब त्यसपछि त्यो ट्रम्पले आइसकेपछि अब एउटा स्वतन्त्र मिडिया बीबीसी संसारमा सबभन्दा स्वतन्त्र भनेर यिनले व्याख्या गरेको, मान्छेको दिमाग भुटेर यिनले यस्तो धारणा बनाएको थिए। बीबीसी संसारकै सबैभन्दा स्वतन्त्र मिडिया हो, किन बेलायत साम्राज्यवादी देश हो, जबकि बीबीसीको आर्थिक भार सबै बेलायती सरकारले बेहोर्छ। त्यो कुनै स्वतन्त्र निजी चाहिँ प्राइभेट सञ्चार माध्यम पनि होइन। बेलायत सरकारले चाहिँ तपाईँको खर्च बेहोर्छ। अनि चाहिँ त्यो साम्राज्यवादीले सेन्सर गरेर प्रसारण गर्ने समाचार संस्थालाई संसारको सबैभन्दा स्वतन्त्र मिडिया भनेर दशकौँसम्म यिनले दुनियाँको चाहिँ तपाईँको दिमाग भुटे, दुनियाँ लुटे, विष छरे, जहर छरे आदि इत्यादि गरे। अहिले त्यसको चाहिँ तपाईँको पूर्ण रूपमा पर्दाफास भएको छ। अब हामीले एउटा के कुरो बुझौँ भन्छ भने जस्तो मिडियालाई एउटा साम्राज्यवादीहरूको एउटा मान्यता के छ भन्छ भने राज्यको चौथो अङ्ग। सुन्नुहोस् है, कसरी यिनले जस्तो मिडिया उनको नियन्त्रणमा भएको हुनाले यिनले राज्यलाई राज्यको चौथो अङ्ग भनेर स्थापित गरे। जस्तो व्यवस्थापिका कुनै पनि देशमा व्यवस्था हुन्छ, एउटा व्यवस्थापिका हुन्छ, एउटा चाहिँ कार्यपालिका हुन्छ, एउटा न्यायपालिका हुन्छ। त्यसपछि राज्यको खम्बा भनेको मिडिया अथवा सञ्चार जगत, यिनको मान्यता यो हो। यो संसारभरि यहाँ पनि भन्छन् यिनी माफिया सोरोसको चाहिँ तपाईँको दाना पानी खानेहरूले आफूलाई राज्यको चौथो अङ्ग मान्छन्। यसको मतलब के हो भन्छ भने मिडिया नभइकन अथवा उनको मिडिया नभइकन राज्य अपुरो रहन्छ, राज्य चाहिँ तपाईँको पूर्ण हुँदैन भन्ने चाहिँ यिनको व्याख्या हो। त्यही अनुसार यिनका राज्यभित्र यिनका पहुँच, यिनका हैकम, यिनका चाहिँ यिनी माफिया मिडियाहरूका समाचार, यिनका अपराध सुन्नु भएको छ। अहिले त के भयो भन्छ भने त्यो स्वतन्त्र मिडियाको नाममा पेसेवर अपराध, पेसेवर रूपमा अपराध गर्ने। यहाँका स्वतन्त्र मिडिया कस्ता छन्? कसैले चाहिँ सरकार परिवर्तन गर्छन् किन उनको अन्तर्राष्ट्रिय लिङ्क छ अन्तर्राष्ट्रिय माफियाहरूसँग। कसैले चाहिँ रका प्रमुख बोकेर ल्याउँछन् र यहाँ चाहिँ नेपालको प्रधानमन्त्रीसँग भेटाउँछन्, स्वतन्त्र मिडिया। कसैले चाहिँ देश विरुद्ध बिल्कुल चाहिँ विष चाहिँ तपाईँको जहर भर्छन्, प्रचार गर्छन्, जहर प्रचार गर्ने, तथ्यहरू लुकाउने। त्यसपछि जस्तो अहिले पनि यिनको काम यहाँ देख्नुहुन्छ, जेनजी आन्दोलन, महान क्रान्ति, जेनजी आन्दोलन, यसले ल्याएको परिवर्तन, यसले दिएको सन्देश होइन। यिनका चाहिँ तपाईँको यिनी शब्दहरू हेर्ने हो भने यसरी प्रस्तुत गरिरहेका छन् कि मानौ जेनजी चाहिँ तपाईँको आन्दोलन भनेको नेपालमा सबैभन्दा ठुलो क्रान्ति हो, सबैभन्दा ठुलो उपलब्धि हासिल गरेको क्रान्ति हो, यो ढङ्गले प्रस्तुत गरिरहेका छन् यिनीहरू। परिणाम हामीले देखिरहेका छौँ, त्यसले दिएको नतिजा र त्यसले देशलाई दिएको दिशा त्यो हामीले देखिरहेका छौँ। तर यिनीहरू जेनजी आन्दोलन भनेको नेपालमा कहिल्यै पनि नभएको क्रान्ति हो, यो रूपमा प्रस्तुत गरेका छन्। किन साम्राज्यवादले भनेको छ यसलाई स्थापित गर। जेनजी क्रान्ति, जेनजी क्रान्ति किन? रणनीति उसको, ब्यानर उसको, तयारी उसको, लगानी उसको। जसरी माओवादी युद्धलाई यिनले गरे, युद्धलाई किन भन्छ भने साम्राज्यवादले बोकेको थियो होइन। आज त प्रचण्ड बाबुरामको अनुहार हेर्दाखेरि सबै छरपष्ट भयो होइन। उनको युद्ध कसले चलाएको थियो भन्ने कुरा अब कसैले यहाँ चाहिँ घोत्लिरहनु पर्ने, सोचिरहनु पर्ने स्थिति पनि रहेन। जेनजी आन्दोलन पनि त्यही हो। एकन्ताक के गरे, राजाहरूका विरुद्ध दलहरूलाई यसै गरे, किन त्यो साम्राज्यवादी मिसन थियो। अनि त्यसपछि के गरे, माओवादीलाई उछाले एउटा कालखण्ड, त्यो साम्राज्यवादी मिसन थियो। माओवादी शान्ति प्रक्रियामा नआइकन अब देशमा शान्ति हुँदैन, उनलाई ल्याउनुपर्छ आदि इत्यादि गरे। अब 63 पछि हेर्नुहोस्, यिनी सबै मिडियाका सङ्घीयता, लोकतन्त्र, धर्मनिरपेक्षता, गणतन्त्र अथवा जो 63 सालको व्यवस्था हो यसको यिनको बखान सुन्नुहोस्। यही बखान एकन्ताका यिनीहरूले 47 सालपछिको व्यवस्थाले गर्थे, यस्तै बखान गर्थे, किन साम्राज्यवादले त्यति बेला त्यही भनेको थियो, बखान गर, यो त हामीले ल्याएको हो, अब यो दलहरू भने त हाम्रो निम्ति काम गर्ने हो, त्यसलाई स्थापित गर भनेको थिए। परिस्थिति बदलियो। अनि त्यसपछि अब 63 पछि के भन्छ भने त्यो 47 सालको व्यवस्था पनि केरमेट गरे, संशोधन गरे अथवा त्यसको सारलाई फ्याँकिदिए। त्यसपछि यहाँको मिडियाले के भन्छ भने यो त महान उपलब्धि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र अग्रगमन, यसका विरुद्धमा कुरो उठाउने मान्छे प्रतिगामी, किन साम्राज्यवादले त्यही भन्यो, अब यसको बखान गर होइन, किन यो हाम्रो काम गर्छ, हाम्रो काम गर्ने निम्ति ल्याएको हो। अनि त्यसपछि अहिले भदौपछि जेनजी आन्दोलन। अब 47 सालको त्यो विश्वमै उत्कृष्ट प्रजातन्त्र पनि सिद्धियो गयो। अब त्यसपछि चाहिँ अब यो सङ्घीय लोकतन्त्र जो भन्थे यो पनि गयो। अब यिनको चाहिँ भाषाबाट अब जेनजी आन्दोलन, किन साम्राज्यवादले त्यही भनेको छ, यो त हाम्रो हो, अब यसको बखान गर। यो हो मिडिया, हामीले देखिरहेको, भोगिरहेको। र तपाईँ त्यो मात्र होइन, यिनका निजी जिन्दगी एकपटक हेर्नुपर्छ। मलाई लाग्छ यसबारे कोही पनि अनभिज्ञ छैन। सामान्य एकदमै हैसियत नभएको सामान्य पत्रकार बाहेक अलिकति ठाउँ पाएको कुनै पनि पत्रकार, कुनै पनि मिडियाको, यिनी मूलधारको मिडियाको भन्ने यिनीको पत्रकार हेर्नुहोस्, यहाँ काठमाडौँमा दरबार नजोडेको एउटा पनि पत्रकार तपाईँ पाउनु, एउटा पनि पत्रकार पाउनु। सडक छापहरू मैले चिनेका चाहिँ दर्जनौँ व्यक्तिहरू, सडक छाप मान्छेहरू हेर्दा हेर्दै चाहिँ तपाईँको 8-10 करोडका घरमा बस्ने भए। त्यो मात्र होइन, मलाई अनुभव छ, यिनी माफियाहरू विदेशीको खानेहरूका कुरा गर्दैछु। मैले पनि पत्रकारिता गरेँ 9 वर्ष, 40 सालदेखि 49 सालसम्म यही काठमाडौँमा पत्रकारिता गरेँ। त्यो बेला मैले 150मा जागिर लगाइदिएका मान्छेहरू आज चाहिँ तपाईँको 10 करोडको चाहिँ दरबारमा बस्छन्। मैले 150मा जागिर लगाएका, 200मा जागिर लगाएका, आफैसँग काम गराएका अथवा आफैसँग काम गरेका धेरै मान्छेहरूको काठमाडौँमा दरबार छ। अब स्थिति यो हो, मिडियाको स्थिति यो हो। यो नेपालीहरूले बुझ्न एकदमै जरुरी छ। जस्तो बीबीसीको प्रसङ्ग आयो र अहिले ट्रम्पसँग उसले माफी माग्यो, उसलाई 1 अरब डलरको मुद्दा हाल्ने भनेपछि उसले माफी माग्यो। दुईजना व्यक्तिले, बोर्ड डाइरेक्टर र अर्को त्यो समाचारको कार्यकारी प्रमुख, समाचार बिट हेर्ने कार्यकारी प्रमुख, दुईजनाले राजीनामा दिए। तर बीबीसीले सकेसम्म नटेर्ने, उनले राजीनामा दिएपछि सामसुम पार्ने कोसिस गरेको थियो। तर 1 अरब डलरको चाहिँ क्षतिपूर्तिको माग गरेर ट्रम्पले मुद्दा हाल्ने अडान नछोडेपछि बीबीसीले पछिल्लो समय दुई दिन अगाडि चाहिँ, 2-3 दिन अगाडि चाहिँ तपाईँको माफी मागेको छ। यो 13 तारिकको दिन चाहिँ तपाईँको माफी मागेको छ र उसले भनेको छ हामीले माफी मागिसक्यौँ, यो गल्ती भएको हो, तर ट्रम्पलाई अब चाहिँ के अरे क्षतिपूर्तिमा मुद्दा हाल्ने ठाउँ छैन, कानुनी ठाउँ छैन, उनले त्यसो गर्नु हुँदैन भनेर ऊ त्यो 1 अरब डलर जोगाउने बाटोमा बीबीसी पुगेको छ। माने यसले देखाउँछ मिडिया के हो। बीबीसी त त्यस्तो छ, यहाँको मिडिया कस्तो हुन्छ। मैले यो कुरो किन उठाएको भन्छ भने अब नेपालमा जसरी एकपछि अर्को गरी साम्राज्यवादले पालेका पर्दाभित्रका यिनका चाहिँ अदृश्य जगेडाहरू, कोही सेलिब्रिटीको नाममा, कोही चाहिँ तपाईँको के को नाममा, कोही चाहिँ विद्वानको नाममा, कोही मानव अधिकारवादीको नाममा अथवा कोही चाहिँ तपाईँको मिडियाकै नाममा पालेका जति पनि क्रिमिनलहरू छन्, अपराधीहरू छन्, यिनी जसरी एक एक गरिकन धराशायी भए र स्थिति नेपालमा अब के कस्तो देखियो त भन्छ भने अब सायदै यिनको चाहिँ तपाईँको पर्दा पछाडि पालेको कुनै मान्छे अब चाहिँ बाँकी छ, माने चर्चामा आएको, यिनले चर्चामा ल्याएको कुनै मान्छे अब बाँकी छ। यिनले सबैलाई उतारे, जो हामी देखिरहेका छौँ अहिले। बारबरा सरकारमा सामेल हुनेदेखि नभएकाहरूसम्मको जो अनुहार हामी देखिरहेका छौँ, यिनी अनुहार हेर्नु भने यिनले सिगारेका र प्रचारमा ल्याएका यिनी मान्छेहरू हुन्। अब अरू मान्छे उठाउन वा नामै नआएका मान्छेलाई यसरी चाहिँ सत्तामा राखेर अगाडि बढ्न त्यति सजिलो अब उनलाई हुँदैन। त्यसकारणले अब खतरा भनेको मिडिया हो, यो हामीले बुझ्न जरुरी छ। किनभने यसले जहर सम्प्रेषण गर्छ, धेरै मान्छेलाई भ्रम हुन्छ, जस्तो लेखेपछि यस्तो रहेछ भन्छ। जस्तो अहिले पनि सामाजिक सञ्जालमा पनि हामीले देखिरहेका छौँ, नेपालीहरूको कमजोर चेतनालाई उनीहरू कसरी प्रयोग गरिरहेका छन् भन्ने कुरा सामाजिक सञ्जालमा पनि देखिन्छ, त्यो मूलधारको मिडियामा पनि देखिन्छ। किन भन्छ भने मान्छेको एउटा तपाईँको समस्या के स्थापित भयो भन्छ भने त्यो काहीँ बाहिर चाहिँ मिडियामा आयो, कुनै पनि प्रकारको मिडिया, चाहे अनलाइन, चाहे प्रिन्ट मिडिया, चाहे सामाजिक सञ्जाल आयो भने त्यसलाई विश्वास गरिहाल्ने, ए यहाँ यस्तो लेखेको रहेछ, त्यो कसले लेख्यो, किन लेख्यो, हो होइन। किन भन्छ भने यस्तै चाहिँ जस्तो सामाजिक सञ्जाल मिडियाको दुरुपयोग गरेर यहाँ अपराधको धन्दा गर्नेहरू धेरै छन्, धेरै ठुलो सञ्जाल छ, धेरै ठुलो पैसा त्यहाँ लागेको छ, धेरै ठुलो टिम उनीहरू खटाएका छन्। अब हामी बहकिएर यो बाहिर आउने सबै खालका घटनाहरू, समाचारहरूका पछि कुद्न सक्यौँ भने उनीहरू सफल हुने त्यही हो। जस्तो भदौ 24मा उनले शिकार त्यही कारणले बनाए, हाम्रो बहकिने प्रवृत्तिको कारणले बनाए। जस्तो 23 गते आह्वान निर्दोष युवा युवती जो यहाँका कलेज क्याम्पसमा पढ्थे, निर्दोष युवा युवतीलाई आह्वान गर्न लगाए। अब त्यसपछि मान्छेले बुझेन, आह्वान गर्नेहरूले पनि बुझेनन्, थाहा पाएनन्, थाहा पाउन् कसरी होइन। आम रूपमा जस्तो त्यही सत्तामा बस्ने मान्छेलाई त थाहा भएन यो सबै कुरो होइन, एकै रातमा सफाचट भएर जानु पर्यो भनेपछि त्यो सर्वसाधारण मान्छेले कसरी बुझ्छ यिनको षड्यन्त्र। अब त्यसपछि अब 24 गतेबाट त्यो खेल अर्को दिशातिर गयो, उनको तयारी थियो। तर यो बिचमा जति घटना घटे नि, यसलाई विस्फोटक बनाउन र नेपालमाथि हमला गर्नको निम्ति र एकोहोरो ढङ्गले गलत सूचनाहरू सम्प्रेषण गर्नको निम्ति यहाँको मिडियाको ठुलो हात छ, ठुलो हात छ यहाँको मिडियाको। जस्तो तपाईँ मिडिया हेर्नुहोस्, समाचार, हिजो के अरे चाहिँ तिनी अपराधीहरू, जस्तो चाहे 23 गतिको हत्या गर्ने अपराधीहरू हुन्, चाहे 24 गतेपछि देशमा आगो लगाउने चाहिँ अपराधीहरू हुन्, यिनका विषयमा कसैले लेखेनन्। र पछिल्लो कालमा अहिले पनि यिनी मिडियाको के देखिन्छ भन्छ भने मूल अपराधी यिनी सबैलाई थाहा छ। यिनी सबैलाई किन थाहा छ भन्छ भने यिनी पनि त्यो अपराधीको एउटा हिस्सा हुन्। यहाँका मूलधारका मिडिया पनि त्यो अपराध जो 24 गतेपछि भयो त्यसको एउटा चाहिँ हिस्सा हुन् यिनी पनि। त्यसकारणले मुख्य अपराधीको विषयमा यिनले कहिले पनि समाचार दिँदैनन्। अनि चाहिँ यिनका समाचार कहाँ उछाल्छन्? सरकारले जे गरिरहेको छ, सरकारले के गरिरहेको छ, हुलमुलमा कतै सुपर मार्केटबाट सामान चोर्ने, एक दुईवटा सामान चोर्ने, अथवा कतै ढुङ्गा हान्ने, अथवा कतै के गर्ने, यस्तै यस्तै मान्छेलाई पक्रेर मूल अपराधीलाई पर्दाभित्र लुकाइराख्ने योजनामा बार बार सरकार गएको छ। मुख्य अपराधी पक्र्दैन र मिडियाहरूले त्यही पछ्याइरहेछन्। यो सबै हामीले देखिरहेका छौँ। त्यसकारणले नेपालको निम्ति खतरा भनेकै मिडिया हो सबभन्दा ठुलो। किन भन्छ भने दलाल त सिद्धियो, नाङ्गिने कोणबाट दलाल त सिद्धियो। जस्तो यिनी दलहरू, त्यो मात्र होइन, दलको विरोध गर्ने अर्को दलाल पनि सिद्धियो भन्छु मैले। जो सेलिब्रिटीको नाममा सिकारेका थिए यिनीहरू पनि धराशायी भए। यिनका पनि एक एक अपराधहरू खुल्दैछन्, चाहे चाहिँ भदौ यताका घटनामा संलग्न हुने अपराधीहरू हुन् वा चाहिँ तपाईँको विदेशीहरूले सेलिब्रिटीको नाममा एउटा एउटा पगडी गुथाइदिएर सिगारेका दलालहरू, यिनीहरू सबैको आन्द्राभुटी निस्किँदैछ, यिनी सबैको भण्डाफोर हुँदैछ। त्यसकारणले अब उनले प्रयोग गर्ने भनेको मिडिया हो। जस्तो भोलि हुनसक्छ, अब खतरा कहाँ आउँछ भन्छ भने जस्तो दक्षिण एसियामा यी घटना घटिरहेछन्, बङ्गलादेश, पाकिस्तान, इन्डियामा श्रृङ्खलाबद्ध रूपमा बम हमला भइरहेछन्, आतङ्कवादीहरू प्रयोग भइरहेछन्। अब नेपालमा कुनै घटना हुन्छ, अब केही समयपछि नेपालमा कुनै घटना घट्ने सम्भावना छ, त्यसलाई लिएर यिनी मिडियाले गर्छन् के त भन्दाखेरि आतङ्कवादी हमला भन्छन्। यिनले आतङ्कवादी हमला भन्छन्, होइन? त्यो कसले गरायो भन्दैन यिनीहरू। जस्तो आतङ्कवादी हमला जस्तो बङ्गलादेशमा कसले गरायो, इन्डियामा कसले गरायो, पाकिस्तानमा कसले गरायो, त्यो कुनै चाहिँ त्यो आतङ्कवादी समूहले त्यो हमला गरेर हुँदैन। त्यो समूह एउटा सानो हुन्छ, सानो हुन्छ र त्यो पनि कुनै देशभित्रबाट, देशभित्र जस्तो दिल्लीमा जो हमला भयो, अस्ति लाल किल्लामा जो हमला भयो, त्यो हमला गर्ने मान्छेहरू त त्यही इन्डियाभित्रै होलान्, तिनको नेटवर्क इन्डियाभित्रै होला, अनि उनी जाने कहाँ, उम्कने कहाँ, उनी कसरी सुरक्षित हुन्छन्? माने एउटा समूहले मात्रै त्यो हमला गर्न सक्दैन, त्यसको पछाडि ठुलो नेटवर्क हुन्छ र कुनै अर्को अन्तर्राष्ट्रिय शक्ति लागेको हुन्छ। त्यो अन्तर्राष्ट्रिय शक्तिले इन्डियाभित्रकै, त्यो हमलाकारी मात्रै होइन, इन्डिया सत्ताभित्रकै आफ्ना एजेन्टहरू प्रयोग गरेको हुन्छ, पाकिस्तानी सत्ताभित्रका एजेन्ट प्रयोग गरेको हुन्छ, बङ्गलादेशी सत्ताभित्रका एजेन्टहरू पनि प्रयोग गरेको हुन्छ, त्यही देशभित्र हमला गर्न, जस्तो नेपालमा भइरहेछ। नेपालमा कतिपय हमला जो सिंहदरबार हामीले घटना देख्यौँ, सर्वोच्च अदालत लगायत धेरै सरकारी हातमा को हो त हमला? हमला गर्ने त यहीँको क्रिमिनल हो, होइन? उसले खटाएको त यहीँको अपराधी हो। त्यसकारण त्यो मात्र होइन, जस्तो तपाईँको तिब्बती शरणार्थीहरू छरपष्ट रूपमा जो देखिए, त्यस कारणले अब मिडियाले के गर्छ भन्छ भने अब त्यस्तो आतङ्कवादी हमला भएको खण्डमा त्यसले के भन्छ, आतङ्कवादीहरूले गरे भन्छ। अब त्यो गराउने को हो त्यो चाहिँ यसले भन्दैन, किन त्यसको पैसा खाएको छ यहाँको मिडियाले। स्वतन्त्र मिडिया भन्छ, निष्पक्ष समाचार भन्छ, बाहिर बेकुफ बनाउनुको निम्ति। अनि जस्तो अर्को चिज होला, कुनै सामाजिक दुर्भावना फैलाउने घटना हुन्, कथित धर्मको नाममा, कथित जातिको नाममा अथवा कथित केही नाममा। जस्तो अस्ति पनि एउटा स्यालुइया चलाए, त्यो तिब्बतियन शरणार्थी एउटा टासी भन्ने चाहिँ महिला, यी समाचारमा आज आइरहेछ, चिनले चासो राखेपछि चाहिँ उसलाई मन्त्री बनाउनुबाट रोकियो भन्ने समाचार आइरहेछ। चिनले चासो राखेर किन रोक्ने, यदि समाचार त्यो सत्य हो भने, होइन? जो एउटी महिला, तर यहाँका चाहिँ त्यो अमेरिकन युरोपियनको पैसा खानेहरूले के भने यहाँ चाहिँ जनजाति भावनाले यो आरोप लगाइयो भन्ने भने, होइन? बार बार सरकारलाई उनीहरूले सोधुन्, यदि चाहिँ त्यो आरोप तिब्बती शरणार्थी कित्ताबाट यहाँ नागरिकता लिएको व्यक्ति होइन भने अनि उसलाई मन्त्री बनाउन यिनले रोके कि? त्यो चिनलाई जवाफ यिनले किन दिएनन्? यसैबाट पुष्टि हुन्छ, यसैबाट प्रमाणित हुन्छ। तर यहाँको मिडियाले उसको पक्षमा प्रचार गर्छ, किन त्यो स्थापित गर भन्छ, साम्राज्यवादले पैसा खुवाउनेले त्यो स्थापित गर भन्छ। अनि भोलि यहाँ द्वन्द्व होला, साम्प्रदायिक द्वन्द्व होला, त्यसको पक्षमा यिनीहरू उचाल्छन्। मिडियाको काम यो हो। त्यस कारणले मिडिया भनेको बिल्कुल हतियार, जसरी चाहिँ तपाईँको जस्तो चाहिँ भाडाको सैनिक भन्छौँ हामी, मर्सिनरीहरू संसारभरि सबैले जो भाडाको सैनिक प्रयोग गर्छ, बिल्कुल भाडाको सेना हो। त्यसले कलम चलाउँछ तर हो भाडाको सेना। बीबीसी यस्तै थियो, ब्रिटिस साम्राज्यवादको एउटा सेना थियो, बीबीसी नाम गरेको संस्था त्यही हो। त्यसकारणले उसले चाहिँ लेख्यो, एउटा आफ्नो रणनीतिमा, आफ्नो सोचमा, आफ्नो मिसनमा लेख्यो ट्रम्पका बारेमा समाचार। भनेपछि संसारभरि यही हो। हामी यसप्रति राम्रोसँग ध्यान दिउँ, चनाको हौँ। र मैले फेरि एकचोटि जोड दिन चाहन्छु, अब नेपालमा जे लक्षण देखिन थालेका छन्, हामी मिडियाबाट बचौँ। यो लडाइँको ठुलो एउटा मोर्चा हो। एक दिन यो लडाइँ निकै चर्काएर, तर उनीहरू एउटा सस्तो लोकप्रिय होइन, काम गर्ने अपराधीहरू, विदेशीको नखाने मान्छे छैन। त्यो मिडिया भन्ने मुख्य जो मान्छे छ नि, विदेशीको नखाने मान्छे छैन, तर उनका अपराधहरूमाथि कसैले प्रश्न उठायो भने ल स्वतन्त्र मिडियामाथि हमला भयो अनि एकजुट भएर सङ्गठनबाट वक्तव्य जारी गर्ने होइन। तर यिनले कहिल्यै हाम्रो पङ्क्तिभित्र यो विदेशीको खाने कोही मान्छे छ भने यिनले कहिले छानबिन गरे, अथवा चाहिँ यिनले जे सम्प्रेषण गर्छन् त्यो गलत भए पनि त्यो मिडियामाथि चाहिँ तपाईँको हमला गर्न पाइन्न, आलोचना गर्न पाइन्न रे। यिनको कुरा गलतै लेखे पनि पाइन्न रे, यो स्वतन्त्र मिडियामाथि हमला हो रे। किन यो न्यारेटिभ एउटा स्थापित गरेको छ साम्राज्यवादले, जसले खुवाउँछ उसले स्थापित गरेको छ। यही खोलमा जसरी हिजो न्यायाधीशहरू अहिले पनि यिनका अपराध, यिनका लुट, उनका घुसखोरी, यिनका भ्रष्टाचारलाई जोगाउने चाहिँ तपाईँको ढाल के मानहानिको मुद्दा। न्यायाधीश भने न्यायमूर्ति हो रे, उसको विरोध गर्न पाइन्न। उसले खान चाहिँ पाइन्छ, लुट्न पाइन्छ, एउटा पीडितको जीवन सर्वस्व गरेर एउटा अपराधीलाई चाहिँ मुद्दा जिताउन पाइन्छ जानी बुझिकन, होइन? तर त्यो प्रश्न उठाउन पाइन्न, किन ऊ न्यायाधीश हो। यस्ता मान्छेलाई प्रयोग गर्नुको निम्ति यस्ता चाहिँ तपाईँको न्यारेटिभहरू यिनले स्थापित गरेका छन्। मिडिया पनि यही हो। र बीबीसीको जुन अनुहार दुनियाँले देख्यो, यो त सबै मिडियाको अब देख्दै आएको छ। विशेष गरेर यो 4 वर्ष यताको विश्वको जो भूराजनीतिक ध्रुवीकरण हो, यो ध्रुवीकरणले मान्छेलाई धेरै जगाएको छ, धेरै बुझाएको छ र यिनको मिडियामाथि कसैले पनि विश्वास गर्दैन। जस्तो अमेरिकामा एउटा सर्वेक्षण बारम्बार भइरहन्छन्, 3-4 महिना अगाडि भएको थियो, प्रिन्ट मिडिया हेर्ने मान्छेहरू 10% पनि छैनन्। अमेरिकाको प्रिन्ट मिडिया हेर्ने मान्छे 10% छैनन्, अलिकति बढी मान्छेले अनलाइनहरू हेर्छन्, तर झन्डै 70% मान्छेहरू सामाजिक सञ्जालमा निर्भर छन् सूचनाको निम्ति। अब मिडिया हेर्न छोडे मान्छेहरूले। जस्तो यहीँ पनि देख्नुहुन्छ, तपाईँको यो बजारमा राख्ने यो कागज प्रिन्ट भएको मिडिया कसैले पनि किन्दैन। पत्रिका यिनले चाहिँ तपाईँको ग्राहक भनेर कुनै ठाउँहरूमा बनाएका हुन्छन्, होटेल सोटेल पसल ससल, त्यो बाहेक स्वतन्त्र व्यक्तिले यिनी पत्रिका अब किन्न छाड्यो, यिनका अनलाइन पढ्न पनि छाड्यो, सबै सामाजिक सञ्जालमा केन्द्रित छ। त्यसकारणले उनीहरू सामाजिक सञ्जाल माथि एउटा चाहिँ त्यसलाई गिजोल्नको निम्ति उनीहरू सामाजिक सञ्जालको रणनीति बनाएर पनि अगाडि बढेका छन्। हामी एकदमै होसियार हुनुपर्छ। बीबीसी के हो यो संसारले देख्यो, हामीले पनि देख्यौँ, र मिडिया के हो यसबाट हामीले सिक्नुपर्छ र आफ्नो दृष्टिकोण साफ पार्नुपर्छ। किन लडाइँको एउटा मोर्चा हो। हाम्रो देशको जुन सङ्कट छ, यो सङ्कटबाट देशलाई बाहिर निकाल्ने हो भने मिडिया, कथित मिडिया भनौँ, कथित मिडिया, मैले निजी रूपमा व्यक्तिगत रूपमा चलाउने सानोतिनो मिडिया सामाजिक सञ्जाललाई भनेको होइन, यो मूलधारका भन्ने मिडिया यो को हो भन्ने कुरामा नेपालीहरू समयमै प्रष्ट हुनु।